इतिहास केवल किताबमा लेखेका कुरा मात्र होइन। कहिलेकाहीँ इतिहास यति डरलाग्दो हुन्छ कि सुन्दा पनि रौँ ठाडो हुन्छ। आज हामी हेर्नेछौँ इतिहासका पाँच यस्ता घटनाहरू जुन साँचो हुन् तर अझै पनि रहस्यले भरिएका छन्। नम्बर 1 मा रहेको छ बर्मुडा ट्रायङ्गल। समुद्रको बीचमा एउटा यस्तो ठाउँ छ जहाँ गएका जहाज र विमानहरू कहिले फर्किएनन्। यो ठाउँ फ्लोरिडा बर्मुडा प्युर्टोरिकाको बीचमा पर्दछ। 1945मा पाँचवटा विमान अचानक हराए। पाइलटले भनेका थिए, हामी हरायौँ, कम्पासले काम गरिरहेको छैन। त्यसपछि सबै जहाजहरूको सम्पर्क टुट्यो। तर अचम्म कुरा के भने आजसम्म ती जहाजहरू मध्येबाट कोही पनि फर्किएनन्। यो रहस्यको रूपमा रह्यो। ती मानिसहरू कुन ठाउँमा गएर हराए, कसरी हराए, त्यसको वास्तविक कारण पत्ता लगाउन सकिएको छैन। त्यसैले यसलाई रहस्यमय घटनाको रूपमा हेरिन्छ, किनभने जब त्यो जहाजहरू पाँच पाँचवटा जहाज, एउटा मात्र थिएन, यसरी अचानक एकै ठाउँमा हराउनाले यसलाई पनि रहस्यमय घटनाको रूपमा हेरिएको छ। दोस्रो नम्बरमा रहेको छ डाइटलभ पास इन्सिडेन्ट। यो भनेको युरल माउन्टेन 9 जना मानिसहरू ट्रेकिङमा गएका थिए, तर उनीहरूको अन्त्य धेरै डरलाग्दो भयो। उनीहरूको टेन्ट भित्रबाट काटिएको थियो, जस्तो कि उनीहरू डरले भागेका थिए। कोही बिना कपडा हिउँमा दौडिएर घाइते भएका थिए। कोहीको शरीरमा भित्र चोटै चोट लागेको थियो। एकजनाको त जिब्रो नै हराएको थियो। यसरी चाहिँ सबै मानिसहरू चाहिँ पालभित्रै यस्तो अवस्थामा देखा पर्नु एउटा डरलाग्दो अवस्था थियो। तर यो किन र कसरी भयो भनेर आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। यो एउटा रहस्यमय घटनाको रूपमा रहेको छ, इतिहासको पानामा अङ्कित भएको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ रोनाको कोलोनी डिसएपियरेन्स। यो भनेको 1587मा 100भन्दा बढी मानिसहरू एउटा नयाँ ठाउँमा बस्न गएका थिए। तर केही वर्षपछि जब अर्को टोली त्यहाँ पुग्यो, कोही पनि मानिसहरू थिएनन्। सबै मानिसहरू अचानक हराएका थिए। मात्र एउटा शब्द भेटियो, क्रोएटोन। आजसम्म यसको अर्थ के हो, यस्तो किन लेखिएको हो, ती मानिसहरू कहाँ गए, कसैलाई पनि थाहा छैन। त्यसैले यसलाई इतिहासको चाहिँ एउटा घटनाको रूपमा, गोप्य घटनाको रूपमा लिइन्छ। त्यसै गरी चारौँ नम्बरमा रहेको छ एरिया 51। यो अमेरिकाको एउटा गोप्य ठाउँ छ जहाँ मानिस जान पाउँदैनन्। कसैले भन्छन् यहाँ एलियनहरूको रिसर्च हुन्छ, एलियनहरू आएर यहाँ रिसर्च गर्छन्। कसैले भन्छन् यहाँ युएफओ लुकाइएको छ, सरकारले सधैँ यो कुरा लुकाएको छ। सत्य के हो आजसम्म रहस्यमय छ। किन मानिसहरूलाई यहाँ जान दिइएन, किन चाहिँ यहाँ चाहिँ सामान्य मानिसको पहुँचभन्दा टाढा राखियो ठाउँलाई, आजसम्म रहस्यको रूपमा रहेको छ। के वास्तवमै एलियनहरू आएर यहाँ रिसर्च गर्छन् त? के वास्तवमै यहाँ युएफओ लुकाइएको छ त? किन सरकारले आजसम्म यो कुरा लुकाएको छ? किन सरकारले यो कुराको उजागर गरेको छैन? एउटा रहस्यमय घटनाको रूपमा रहेको छ। त्यसै गरी साथीहरू, पाँचौँ नम्बरमा रहेको छ चर्नोबिल डिसास्टर। चर्नोबिल डिसास्टर भनेको यहाँहरूले पनि सुन्नुभएकै होला। 1986मा चर्नोबिलमा ठुलो विस्फोटक भयो, अर्थात् न्युक्लियर विस्फोटक भयो। यो इतिहासको सबैभन्दा खतरनाक न्युक्लियर एक्सिडेन्ट थियो। धेरै मानिसहरू तुरुन्तै मरे र धेरैजना मानिसहरू बिरामी भएर वर्षौँ थलिएर छाला र चाहिँ नसा चाहिँ बिग्रने रोग लागेर मरे। आजसम्म यो ठाउँ डरलाग्दो छ। यहाँ छोडेका घरहरू, खाली सडकहरू जसले त्यो दिनको सम्झना गराउँछ। यस्तो यो एउटा भयङ्कर र डरलाग्दो चाहिँ दुर्घटना थियो कि यसमा हजारौँ मानिसहरू चाहिँ न्युक्लियर एक्सिडेन्टको रियाक्सनको, न्युक्लियरको चाहिँ धुवाँबाट, गन्धबाट मरेका थिए, ध्वस्त भएका थिए। अरबौँको चाहिँ सम्पत्ति नष्ट भएको थियो, अरबौँ अरबौँको चाहिँ भौतिक संरचना ध्वस्त भएको थियो, हजारौँ मानिसहरू मरेका थिए। यो इतिहासको रूपमा यो एउटा डरलाग्दो घटनाको रूपमा रहेको छ। यी सबै घटना साँचो हुन् मित्र, घटनाहरू वास्तविक र साँचो हुन्, तर धेरै कुरा अझै लुकेका छन्, धेरै कुराहरू पारदर्शी हुन सकेको छैन। हस्।